नमस्कार, संसारभर छरिएर रहनुहुने तमाम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुस्ता चामलिङ राई हजुरहरूको दाई अथवा भाइको तर्फबाट पुस्ता चामलिङ राई युट्युब च्यानलमा हार्दिक स्वागत तथा पुनः एकपटक नमनका साथमा नमस्कार। सदा झैँ आज पनि म अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमाथि केन्द्रित रहेर यहाँहरूमाझ उपस्थित भएको छु। त्योभन्दा अगाडि यदि नयाँ बनेर यस च्यानललाई हेर्दै हुनुहुन्छ भनेदेखि कृपया यस च्यानललाई सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई बजाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। आज म यहाँमाझ अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु छ जो कि डिएक्सन कम्पनीको सिस्टमबाट सफलता हासिल गर्नका निमित्त चाहिने तीन महत्त्वपूर्ण पाटोको बारेमा म यहाँलाई सटिकमा जानकारी गराउँछु र त्यो तीन चिज के के चिज चाहिँ चाहिन्छ र त्यो चिज चाहिँ हामीले सिक्दै नसिकिकन, पढ्दै नपढिकन अर्थात् बुझ्दै नबुझिकन डिएक्सन कम्पनीको सिस्टमबाट कदापि हामी सफलता हासिल गर्न सक्दैनौँ। तसर्थ आजको विषयवस्तु अलिकति महत्त्वपूर्ण छ, अलिकति गहन छ र पनि बुझाउने कोसिस गर्नेछु म आफूले मेरो आफ्नो विवेकले भ्याएसम्म। आशा छ यस भिडियोको अन्तिम समयसम्म हेरेर पक्कै पनि यो चिजको बारेमा यहाँहरूले राम्रो ज्ञान लिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। विषयवस्तुको बारेमा यहाँहरूले जानिसक्नुभयो, पछाडि ब्याकग्राउन्डमा पनि यहाँहरूले देखिराख्नु भएको छ डिएक्सन कम्पनीको सिस्टमबाट सफल बन्नका निमित्त चाहिने तीन चिज र सिक्नुपर्ने तीन चिजको बारेमा र बुझ्नै पर्ने तीन चिजको बारेमा आज म यहाँहरूमाझ उपस्थित भएको छु बुझाउनका निमित्त। सबैभन्दा पहिले कम्पनीको परिचय। तपाईँ र म डिएक्सन कम्पनीको सिस्टममा आबद्ध भइसके पश्चात कम्पनी कति वर्ष भयो चलेको, अर्थात् कम्पनी स्थापना कालदेखि अहिलेसम्म कति वर्षमा चाहिँ रनिङमा कुदिरहेको छ, साथसाथमा चाहिँ संसारको कतिवटा देशमा फैलिन सफल भएको छ, यी चिजलाई चाहिँ तपाईँ हामीले बुझ्नु अनिवार्य रूपमा जरुरी छ। र कम्पनीको विशेष गरी लोगोले तपाईँ म अर्थात् तमाम मानव जातिको लागि चाहिँ संरक्षणको निमित्त र ती व्यक्तिहरूका लागि चाहिँ हक हितका निमित्त साथमा चाहिँ सबै व्यक्तिहरूको लागि चाहिँ समान्तर हिसाबले चाहिँ अघि बढ्नका लागि चाहिँ प्रोत्साहन गराएको छ या छैन, यो चिज तपाईँ हामीले सबैभन्दा पहिले कम्पनीको हेड अफिस कहाँ छ र कम्पनीबाट कतिवटा देशमा सञ्चालित छ, त्यसपछि वास्तविक कम्पनीको नाम के हो र यसले गर्ने गतिविधि के हो भन्ने कुरा सबैभन्दा पहिले बुझ्न जरुरी छ। तसर्थ कम्पनीको परिचय परिचयात्मक हिसाबले तपाईँको पनि एउटा परिचय गराउनका लागि एउटा नाम होला, मेरो पनि एउटा नाम छ। त्यस्तै कम्पनी हामीले काम गर्दै गरेको अर्थात् सिस्टममा र पद्धतिमा प्रवेश गरेको डिएक्सन कम्पनीको पनि आफ्नो परिचय छ। त्यो परिचयको बारेमा मजबुत तरिकाले अध्ययन गर्नुहुनका लागि आग्रह गर्न चाहन्छु। आज म यो विषयहरूलाई फुल क्लियर रूपमा चाहिँ म यहाँहरूलाई दिन सक्दिनँ, मेरो आफ्नो समय पनि कम भएकोले गर्दाखेरि म सटिकमा यहाँहरूलाई मोटामोटी हिसाबमा मात्रै जानकारी गराउनका लागि आएको छु। र सबैभन्दा धेरै हामीले बुझ्नै पर्ने कुरा एक नम्बर कम्पनीको परिचय, दुई नम्बर कम्पनीको उत्पादनको बारेमा। वास्तवमा डिएक्सन कम्पनीका उत्पादनहरू मानव स्वास्थ्यको लागि सबैभन्दा नम्बर 1 उत्पादनहरू छन्, जो कि अर्गानिक जडीबुटीको राजाजन्य उत्पादनहरूबाट निर्मित तपाईँ हाम्रो स्वास्थ्यको निमित्त सबैभन्दा मजबुत तरिकाले चाहिँ टेवा पुर्याउने खालको स्वास्थ्यवर्धक खाद्यान्नको हिसाबले चाहिँ हामीले चिन्ने र बुझ्ने शैलीमा चाहिँ हामीले यी चिजहरूलाई चाहिँ तपाईँ हामीले पाएका छौँ। तसर्थ डिएक्सन कम्पनीका तमाम उत्पादनहरूले चाहिँ मानव स्वास्थ्यका निमित्त चाहिँ के कस्ता खालका फाइदाहरू पुर्याउँछ र कसरी कसरी काम गर्छ भन्ने विषयलाई चाहिँ हामीले यस चिजलाई पनि सबैभन्दा महत्त्वपूर्ण स्थानमा राखेर चाहिँ यसलाई बुझ्नका लागि, अध्ययन गर्नका लागि र बुझेर अध्ययन गरेर त्यसपछि हामी चाहिँ प्रचार प्रसारमा चाहिँ लाग्नको निमित्त यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। र साथमा दुई नम्बरमा चाहिने भनेको डिएक्सन कम्पनीका उत्पादनहरूको बारेमा राम्रो नलेज, राम्रो ज्ञान र राम्रो शिक्षा लिनका लागि यहाँ हामी सबैजनालाई आग्रह पनि गर्न चाहन्छु। र साथसाथमा अति महत्त्वपूर्ण पनि छ, किनकि डिएक्सन कम्पनीको एउटा टुथपेस्टले के कस्ता खालका कामहरू गर्छ अर्थात् यो टुथपेस्टको फाइदाहरू के हो भनेर कसैले सोध्यो भनेदेखि तपाईँले कोही कसैलाई सोध्न नपरोस्, किनकि तपाईसँग डिएक्सन कम्पनीको एउटा सानो टुथपेस्टले गर्ने काम र दिने फाइदाको बारेमा भरपुर तरिकाको नलेज अर्थात् ज्ञान छ भनेदेखि तपाईले उहाँलाई क्लियर तरिकाले चाहिँ ती उत्पादनको बारेमा जानकारी दिन सक्नुहुन्छ। तसर्थ 2 नम्बरमा दोस्रो स्थानमा सबैभन्दा महत्त्वपूर्ण तरिकाले चाहिँ हामीले सिक्नुपर्ने र बुझ्नुपर्ने कुरा भनेको उत्पादन सम्बन्धी ज्ञान। तेस्रो नम्बरमा अत्यन्तै महत्त्वपूर्ण पाटो छ, किनकि तपाईँ पनि समृद्ध बन्न चाहनुहुन्छ, म पनि समृद्ध बन्न चाहन्छौँ। साथसाथमा डिएक्सन कम्पनीको सिस्टम एउटा यस्तो सिस्टम छ, सबैजना व्यक्तिलाई चाहिँ आर्थिक हिसाबमा चाहिँ आजादी दिलाउने किसिमको सिस्टम र पद्धति भएकोले गर्दाखेरि यो कम्पनीको बजारीकरण अर्थात् सिस्टम के कस्तो छ भन्ने विषयमा हामीले अध्ययन गर्न जरुरी छ, किनकि डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमबाट बजारीकरण स्टार्ट भएको सिस्टम छ, जुन सिस्टमबाट चाहिँ हामीले पुस्तौनी आय आर्जनको बाटोहरू हामीले अपनाउन सक्ने अर्थात् लिन सक्ने, साथमा हामीले कम्पनीबाट मुनाफा 71% सम्मको हिसाबले चाहिँ हामीले लिन सक्ने र पाउने खालको सेवा सुविधाहरू छ। त्यो भएकोले गर्दाखेरि यसको बजारीकरण अर्थात् प्लानलाई सबैभन्दा राम्रो तरिकाले बुझेर हामीले त्यो प्लानको बारेमा चाहिँ मान्छेहरूलाई राम्रो तरिकाले शिक्षा दिनुपर्ने हुन्छ। यदि तपाईँ हामी सफलता हासिल गर्न चाहन्छौँ भनेदेखि सबैभन्दा पहिले कम्पनीको प्रोफाइल, प्रोडक्ट, त्यसपछि मार्केटिङ प्लानलाई चाहिँ हामी सबैजनाले बुझ्नुपर्ने हुन्छ। बजारीकरणको हिसाबले चाहिँ हामीले यसलाई चिन्ने गरेका छौँ र बुझ्ने गरेका छौँ। र सबैजना हामी तपाईँ यदि डिएक्सन कम्पनीको सिस्टमबाट सफल बन्न चाहनुहुन्छ भने यी मैले भनेका कुराहरू र साथमा पछाडि ब्याकग्राउन्डमा यहाँहरूले देखिराख्नु भएको छ पक्कै पनि कम्पनीको प्रोफाइल यानि कि परिचय, साथमा कम्पनीको प्रोडक्ट यानि कि उत्पादन, साथमा कम्पनीको बजारीकरण यानि कि मार्केटिङ प्लानको बारेमा चाहिँ तपाईँ हामीले बुझ्न अनिवार्य रूपमा जरुरी छ, किनकि तपाईँ यदि डिएक्सन कम्पनीको सिस्टमबाट सफलताको शिखर चुम्न चाहनुहुन्छ भने होइन, स्वास्थ्य मात्रै बनाउन चाहनुहुन्छ र स्वास्थ्यको लागि मात्रै खान चाहनुहुन्छ भने चाहिँ तपाईले डिएक्सन कम्पनीका उत्पादनहरू खरिद गर्ने र खाने गर्नुभए पुग्छ। होइन, तपाई आर्थिक हिसाबमा समृद्ध बन्न चाहनुहुन्छ, साथमा डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमबाट सफल व्यक्तिको दर्जामा पुग्न चाहनुहुन्छ र सबैलाई पुर्याउन चाहनुहुन्छ भनेदेखि चाहिँ मोस्ट इम्पोर्टेन्ट कम्पनीको प्रोफाइल, कम्पनीको प्रोडक्ट, कम्पनीको मार्केटिङ प्लान, यो तीन चिजलाई हामी सबैजनाले राम्रोसँगले अध्ययन गर्नुपर्ने हुन्छ, राम्रोसँगले सिक्नुपर्ने हुन्छ, राम्रोसँगले बुझ्नुपर्ने हुन्छ। जो व्यक्तिले डिएक्सन कम्पनीको परिचय, कम्पनीको उत्पादन, कम्पनीको बजारीकरण, यी तीन चिजलाई जो व्यक्तिले राम्रोसँगले बुझेको छ, जो व्यक्तिले राम्रोसँगले सिकेको छ, जो व्यक्तिले राम्रोसँगले बुझाउन सक्छ, जो व्यक्तिले राम्रोसँगले सिकाउन सक्छ र ती सिकाएको कुराहरूलाई चाहिँ आफ्नो व्यावहारिक जीवनमा चाहिँ उतार्नका लागि चाहिँ प्रोत्साहन दिन सक्नुहुन्छ, उहाँ व्यक्ति डिएक्सन कम्पनीको सिस्टमबाट 100मा 100% सफल बन्न सक्नुहुन्छ। किनकि सबैजना व्यक्तिलाई सरदर हिसाबमा सफलताको शिखर चुमाउन सक्ने खालको सिस्टम र पद्धति डिएक्सन कम्पनीमा छ। किनकि यहाँ अनपढ व्यक्तिले पनि डिएक्सन कम्पनीको परिचयको बारेमा ज्ञान लिन सक्छ, अनपढ व्यक्तिले पनि डिएक्सन कम्पनीका उत्पादनको बारेमा ज्ञान लिन सक्छ, अनपढ व्यक्तिले पनि डिएक्सन कम्पनीको अत्यन्तै सरल र सजिलो मार्केटिङ प्लान अर्थात् बजारीकरणको बारेमा अध्ययन गर्न सक्छ। तसर्थ यो चिजलाई हामी सबैजनाले मध्यनजर गर्न जरुरी छ। यानि कि हामी यदि यो सिस्टमबाट सफल बन्न चाहन्छौँ भनेदेखि, यो सिस्टमबाट सफलता हासिल गर्न चाहन्छौँ भनेदेखि यो तीन चिज तपाईहरूले अर्थात् मैले अर्थात् हामी सम्पूर्ण डिएक्सन प्रेमीले चाहिँ यो तीन चिजलाई सदैव मध्यनजर गर्दै सदैव सिकेर बुझेर हामीले सही तरिकाको गाइडलाइनहरू अर्थात् सही तरिकाको मार्गदर्शनहरू साथमा चाहिँ सही तरिकाले चाहिँ आफ्नो सिस्टम र पद्धतिलाई अघि बढाउनु पर्ने हुन्छ। तसर्थ यहाँहरू सम्पूर्णले यो चिजलाई जहिले पनि ख्याल गर्नुहोला। यदि तपाईँ डिएक्सन कम्पनीको सिस्टमबाट सफल व्यक्ति बन्न चाहनुहुन्छ भनेदेखि। फेरि पनि दोहोऱ्याउँछु, हामी सबैजनाले बुझ्नुपर्ने कुराहरू यिनै तीन चिजहरू हुन् जो कि देखि पनि राख्नुभएको छ ब्याकग्राउन्डमा, यहाँले नोटिस गर्नुहोला। साथमा तपाईँले यो चिजलाई अत्यन्तै गहिरिएर अनुसन्धान गर्ने बानीको विकास गर्नुहोस्, अत्यन्तै गहिरिएर अध्ययन गर्ने बानीको विकास गर्नुहोस्। यी अध्ययनले नै तपाईँलाई सफलताको शिखरहरू चुमाउने हो। तसर्थ सबै चिजहरू राम्रोसँगले चाहिँ हामीले क्लियर रूपमा चाहिँ चिनाउन सक्यौँ, क्लियर रूपमा बुझाउन सक्यौँ र जनमानसलाई राम्रो छाप पार्ने किसिमले चाहिँ हामीले सम्झाउन र बुझाउन र कम्पनीको बारेमा जानकारी दिन सक्यौँ भनेदेखि कम्पनीलाई पनि राहत पुग्छ। कम्पनीलाई राहत पुग्नु भनेको तपाईँलाई पनि राहत पुग्नु, मलाई पनि राहत पुग्नु, समग्र डिएक्सन प्रेमीलाई राहत पुग्नु। तसर्थ हामी सबैजनाले राहत पाउने किसिमको कार्य गरौँ, सबैजनाले प्रतिफल हासिल गर्ने किसिमका कार्य गरौँ र राहत पुग्नका लागि र प्रतिफल हासिल गर्नका निमित्त या सफल व्यक्तिको दर्जामा पुग्नका निमित्त चाहिँ हामीलाई यो तीन चिज अनिवार्य रूपमा सिक्न र बुझ्न जरुरी छ। फेरि पनि भन्छु, कम्पनीको परिचय, कम्पनीको उत्पादन, कम्पनीको बजारीकरणको बारेमा चाहिँ सबैजनाले अध्ययन गर्न जरुरी छ। किनकि अध्ययन नगरिकन तपाईँलाई पर मन्थ बोनस कसरी आउँछ भन्ने कुरा तपाईँलाई थाहा नहुन सक्छ। कम्पनी अहिलेसम्म कतिवटा देशमा फैलेको छ भन्ने विषयमा तपाईँलाई थाहा नहुन सक्छ। कम्पनीका उत्पादनहरू के कस्ता छन् र कतिवटा उत्पादनहरू छन् भन्ने कुरा थाहा नहुन सक्छ। यी हामी कम्पनीको परिचयको बारेमा पनि अन्यल छौँ, कम्पनीका उत्पादनका बारेमा पनि अन्यल छौँ, कम्पनीको बजारीकरणका बारेमा पनि अन्यल छौँ भनेदेखि हामी कुहिरोमा हराएको काग जस्तो हामी त्यसरी अल्मलिएर बस्नु सिवाय अरू केही पनि हुँदैन। तसर्थ हामी सबैजनाले डिएक्सन कम्पनीको परिचय, डिएक्सन कम्पनीको उत्पादन, डिएक्सन कम्पनीको बजारीकरणको बारेमा चाहिँ अत्यन्तै मर्मस्पर्शी तरिकाले तन, मन र ध्यान लगाएर चाहिँ यी तीन चिजको बारेमा चाहिँ गहन तरिकाले अध्ययन गरेर हामीले सही र सत्य समाचार सम्प्रेषण गर्दै सही र सत्य तरिकाले मान्छेलाई बताउँदै र कम्पनीका उत्पादन सिस्टम र कम्पनीले चाहिँ दिने सेवा सुविधाहरूको बारेमा चाहिँ हामीले राम्रो ज्ञान अरूलाई दिन सक्यौँ भनेदेखि जस्तो कर्म गरिन्छ त्यसको फल हामीले त्यस्तै नै पाउने हो। तसर्थ उन्नत जातको बिरुवा रोपौँ, साथमा फल पनि त्यही किसिमको पाउने कोसिस गरौँ। साथै डिएक्सन कम्पनीको सिस्टमबाट अघि बढ्नका निमित्त सबैजनालाई चाहिँ के आग्रह गर्न चाहन्छु भने विशेषतः एउटा किसानीले, एउटा कृषकले खेती गरे जस्तै हामीले राम्रोसँगले चाहिँ जगेर्ना गरौँ, सही टाइममा मल लगाउँ, सही टाइममा जल लगाउँ, सही टाइममा गोडमेल गरौँ र यी सम्पूर्ण चिजहरूको सम्मिश्रण भनेको चाहिँ अन्तिममा सफलताको नामले चाहिँ तपाईँ हामीले प्रतिफल पाउने गर्छौँ। तसर्थ यो चिजलाई सबैले मध्यनजर गरौँ, सबैले चिनजान गरौँ, सबैले अध्ययन गरौँ र अध्ययन गरेका चिज, तपाईँले सिक्नुभएको चिज, तपाईँले जान्नुभएको चिज त्यसलाई सही तरिकाले अरूलाई पनि सिकाउनुहोस्, सही तरिकाले अरूलाई पनि बुझाउनुहोस् र तपाईँले बुझाएको कुराले, तपाईँले सिकाएको कुराले, तपाईँले एउटा अवसर कसैलाई प्रदान गरेको भरमा कसैको जीवन उन्नति हुन्छ भनेदेखि यो जतिको ठुलो सत्कर्म, यो जतिको ठुलो धर्म र यो जतिको सफल कार्यहरू केही पनि हुँदैन। तसर्थ हामी सबैजनाले यी तीन चिजलाई मध्यनजर गरौँ। अन्तिममा फेरि पनि भन्छु, कम्पनीको परिचय सम्बन्धी सबैजना क्लियर हौँ, किनकि डिएक्सन कम्पनी अहिले 28औं वर्षमा यो भिडियो बनाइन्जेलसम्म 28औं वर्षमा कुदिरहेको छ। संसारको 187 भन्दा धेरैवटा देशमा फैलिन सफल भएको छ। डिएक्सन कम्पनीको प्रडक्ट उत्पादनको बारेमा बुझौँ। डिएक्सन कम्पनीका उत्पादन अहिलेसम्मकै धरतीको अर्थात् जडीबुटीको राजा उत्पादनको रूपमा चाहिँ मानेको उत्पादनहरू चाहिँ तपाईँ हामीले चाहिँ पाइरहेका छौँ, जसमा भनेको चाहिँ अत्याधिक मात्रामा चाहिँ औषधीय क्षमता भएको र मानव स्वास्थ्यको लागि सबैभन्दा नम्बर 1 तरिकाले चाहिँ काम गर्न सक्ने खालको उत्पादनहरू छ। साथमा डिएक्सन कम्पनीको मार्केटिङ प्लान यानि कि बजारीकरणहरूमा चाहिँ सरल छ। जोसुकै व्यक्तिले पनि, धनीले पनि सिस्टम कुदाउन सक्नुहुन्छ, गरिबले पनि कुदाउन सक्नुहुन्छ, पढेकोले पनि सक्नुहुन्छ, नपढेकोले पनि सक्नुहुन्छ। तसर्थ सबैको लागि अत्यन्तै सरल कम्पनी, सरल राम्रो उत्पादन, सरल र अत्यन्तै राम्रो तरिकाले चाहिँ सफलताको शिखरसम्म पुर्याउन सक्ने खालको बजारीकरण डिएक्सन कम्पनीको छ। तसर्थ यो तीन चिजलाई यहाँहरू सम्पूर्णले मध्यनजर गर्दै आजको मितिबाट अध्ययन, त्यसपछि त्यो सिकेका कुरालाई सही तरिकाले मानिसहरू सामु पुर्याउने कोसिस गरौँ भन्दै अहिलेको बसाइबाट चाहिँ बिदा हुन चाहन्छु। र यस्तै यस्तै अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू नियमित रूपमा हेर्नका निमित्त यदि पुस्ता चामरा युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नु भएको छ भनेदेखि कृपया यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई बजाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु, ताकि तपाईँको एक सब्सक्राइब मेरो लागि उत्प्रेरणा अर्थात् मेरो लागि ऊर्जा बन्नेछ। तसर्थ यहाँहरू सम्पूर्णलाई यही आग्रह गर्दै अहिलेको बसाइबाट बिदा माग्ने तर्खरमा जुटेँ। फेरि आगामी भिडियो यहाँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण सामग्रीका साथमा उपस्थित हुने बाचाको साथमा अहिलेलाई भने ओझेल पर्ने तर्खरमा जुटेँ। हस्त नमस्कार, धन्यवाद। Happy good morning DXN.